नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ। म शिव भण्डारी। दर्शकवृन्द, बेलायतमा समान पेन्सन लगायतका मागहरू राख्दै भूतपूर्व गोर्खा सैनिकहरूका मागका विषयमा हामी कुराकानी गर्दै आइरहेका छौँ। आज हामीले यसै विषयमा कुराकानी गर्न आज हामीसँग अतिथि हुनुहुन्छ गोर्खा सङ्घर्ष समितिका प्रमुख संयोजक कृष्णबहादुर राईसँग आज हामीले यही विषयमा कुराकानी गर्छौँ। अहिलेसम्मका अपडेटहरू लिन्छौँ र भूतपूर्व गोर्खा सैनिकका मागहरू कहाँ पुगे, दुई देशका सरकार बीचका वार्ताहरू कहाँ पुगे, देशको राजनीति परिवर्तनले गोर्खाहरूका मागहरूका विषयमा सम्बोधनका विषयमा के भइरहेको छ भनेर उहाँसँग आज हामीले छोटो कुराकानी गर्छौँ। हामीसँगै रहेर यो भिडियो अन्तिमसम्म हेर्नुहोला। स्वागत छ हजुर, नमस्कार।
नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै।
लामो समयदेखि चलिरहेको यहाँहरूको यो समान पेन्सन लगायतका मागहरूको एउटा आन्दोलन त जारी नै छ, वार्ताहरूका चरणबद्ध रूपमा भएका कुराहरू पनि छन् र अहिलेसम्म यहाँ भइरहेका विषयमा थोरै जानकारी दिनका लागि आज हामीले लन्डन नेपाल न्युज मार्फत यहाँलाई यो कार्यक्रममा यो जानकारीका लागि केही कुराहरू सोध्न चाहन्छौँ। खासमा अहिले तपाईँ भर्खरै मात्रै नेपाल पुग्नु भएको छ, ब्रिटिस नेपाली नागरिकता निरन्तरता अभियानका लागि जानुभएको थियो, 7 महिना नेपाल बस्नुभयो, युके नेपाल गरी नै रहनुहुन्छ, अनासनका कुराहरू त्यहीँ छन्। गोर्खा सत्याग्रह सङ्घर्ष समितिका लागि तपाईँले लामो समयदेखि योगदान दिइरहनु भएको छ। आज दर्शकहरूका लागि यहाँसम्म हामी कहाँ छौँ भनेर थोरै बताइदिनुहोस् न।
नमस्कार। विशेष गरेर विगतमा के के भयो भन्नेहरू बारेमा त अब संसारलाई नै थाहा छ र सारा भूकुवारलाई पनि थाहा छ के भयो, किन ढिलाइ भयो, यी कारणहरू मैले बताइराख्नु पर्छ जस्तो लाग्दैन। तर खास गरी यो 2024 को मार्च 27मा एउटा फाइनल मन्त्री लेभलको जुन वार्ता भएको थियो, त्यो वार्तादेखि चाहिँ जुन 12मा पनि एउटा टेक्निकल कमिटीको बसेको थियो। तर वास्तविकता 27 मार्चमा नै जुन चाहिँ कुराकानी बृहत रूपमा चलेको थियो, त्यो विषयमा पहिला पनि मैले बोल्दै आएको छु कि नेपाल सरकारको तर्फबाट महामहिम ज्ञानराज आचार्यज्यूले जुन क्वेसन राख्नुभएको थियो, त्रिपक्षीय सन्धिमा जे लेखिएको छ त्यसको आधारमा तपाईँहरूले किन इक्वाल दिनु भएन भन्ने प्रश्नमा एउटा गैर जिम्मेवारी एन्सर यो देशको भ्याटोन मिनिस्टरले दिनुभएको थियो। उहाँले भन्नुभएको थियो कि मैले त्यो त्रिपक्षीय सन्धि नै पढेको छुइनँ भनेर। अब अर्को चाहिँ भन्नुहुन्छ भने त्यहाँ एकजना लयर पनि लिएर आउनु भएको छ उहाँहरूले। उहाँले के सम्म भन्नुभयो भने त्रिपक्षीय सन्धिलाई ब्रिटिसको कोर्टले चाहिँ अथवा कानुनले चाहिँ यसलाई रिकग्नाइज गर्दैन भनेर उहाँले भन्नुभयो। र त्यसै बेला पनि त प्रश्न के आयो भने होइन, त्यसो हो भने त त्रिपक्षीय सन्धिको आधारमा जुन इन्डियाले दिइराखेको छ तपाईँहरूले नदिने हो भने त यो त एउटा ह्युमन ट्राफिकिङ भयो, कुन सन्धिको आधारमा तपाईँहरूले भर्ती गरिनुहुन्छ भन्ने प्रश्नहरू जुन थियो। तर त्यसमा चाहिँ उहाँले बोल्नु भएन, मैले यो त्रिपक्षीय सन्धि नै पढेको छैन भनेर चाहिँ एउटा गैर जिम्मेवारी एन्सर दिनुभएको कारणबाट खास वार्ता नै त्यहाँ तोकिएको थियो। तर पछि कुरा हुँदै जाँदाखेरि उहाँले चाहिँ भन्नुभएको थियो कि अफोर्डेबल सल्युसन चाहिँ लिएर आउनुहोस् भनेर भनेपछि हामी छुटेका थियौँ। वास्तविकता अफोर्डेबल सल्युसन भनेको चाहिँ के हो भने हामीले होइन, उहाँहरूले लिएर आउने हो नि। उहाँहरूले चाहिँ अफोर्डेबल सल्युसन लिएर आएपछि मात्रै त अब हाम्रोबाट पनि होइन यहाँसम्म हुनुपर्छ, अथवा गिभ एन्ड टेक होला त्यो, तर वार्ता नै रोकिराखेको अवस्थाहरू थिए। अब पछि गएर यहाँ चुनाव भयो, चुनाव भइसकेपछि लेबरले जुन दुई तिहाईको बहुमत लिए पाएपछि अब यो वार्ता रोकिएको छ। तर पनि वार्तामा भित्रभित्र वार्ताहरू भइरहेको छ, कुराकानी चलिरहेको छ। विशेष अरू विषयमा त पहिल्यैदेखि चल्दै आएको हो, यो इमिग्रेसनको कुराहरू, यो वेलफेयरको कुराहरू आइरहेको थियो। यसमा अब इमिग्रेसनको लाइनमा भन्ने हो भनेदेखि अब हाम्रो तर्फबाट जसको बाबुआमा गुमाएको छ उनीहरूले पाउनुपर्छ, पनि पाउनुपर्छ यदि प्रमाण पुर्याउँछन् भनेदेखि, किनभने सबभन्दा भिक्टिमहरू भनेको उनीहरू नै हुन् कि जुन बेला उनीहरू रिटायर हुँदाखेरि त उसको बाबाआमा गुमेको थिएन नि भन्ने कुराहरू पनि गरिएको थियो। तर त्यसमा 2 वर्ष, जसको चाहिँ 2 वर्ष मात्रै भएको छ आमा बाउ भने देहान्त भएको छ भने उहाँहरूलाई चाहिँ दिने कुराहरू पनि चलेको थियो।
तर त्यो पनि अहिले खासै दिएको अवस्थाहरू छैन। र तर हाम्रो भनाइहरू के छन् भने गोर्खाहरूको भनाइ चाहिँ जुन बेला ऊ रिटायर हुँदाखेरि त नानीहरू त बिहा पनि गरेको थिएन, जाने उनका बाउहरू जिउँदै थिए, त्यस्तो कुरा गर्नुहुन्न भन्ने विषयमा पनि राख्दै आएका छन् र अहिले पनि राखि नै राखेका छन्। र यो अब एउटा भयो। अब वेलफेयरको बारेमा अब जुन चाहिँ सिङ्गापुरले पनि यो जुन हाम्रै GWT Gorkha welfare ट्रस्टबाट नै गएका बजेटबाट चाहिँ उहाँहरूले चलाइराखेको थिए। गोर्खा जुन ब्रुनाईमा जो भर्ती हुनुहुन्छ, पुलिसमा भर्ती हुनुभएकाहरूले, तर त्यो कुरो चाहिँ पनि कुरो चलिसकेपछि यो त सिङ्गापुर सरकारले नै दिनुपर्छ नि, किन ब्रिटिस हाम्रोबाट चाहिँ उहाँहरूले चलाइराख्नु भएको छ भन्ने कुराहरू आउँदाखेरि अहिले त्यो पनि ब्रिटिस को बाट नभएर अहिले चाहिँ सिङ्गापुर गभर्मेन्टले नै दिने भएको छ।
हजुर।
त्यो पनि राम्रो कुरा भयो। अब र त्यसपछि अब हाम्रो बजेटहरू उब्रिन्छन् उहाँहरूले नचलाइसकेपछि, किनभने सारा गोर्खा लन्डनमा छ, उहाँ त गोर्खा थोरै मात्रै छ।
हो।
अब सिङ्गापुरको चाहिँ के हुन्छ भने रिटायर भएपछि अर्को करियर, सेकेन्ड करियर जाने एकदम कमी हुन्छन् र त्यसो हुँदाखेरि त्यो पनि अहिले अब भविष्यमा हाम्रा मान्छेहरूलाई क्यान्सर रोगहरू, विभिन्न खालका रोगहरू लाग्ला, त्यसमा पनि जति लाग्छ त्यसको पनि दिने धेरै सम्भव अहिले बढेको छ। र अहिले आन्दोलनको क्रममा जुन त्यो सकिएपछि म नेपाल गएपछि नेपालमा चाहिँ त्यहाँका शीर्ष नेताहरूलाई, नेपालका शीर्ष नेताहरूज्यूहरूलाई, विदेश मन्त्रीज्यूहरूलाई, सचिवहरूलाई, विभिन्न मन्त्रालयमा रक्षा मन्त्रीज्यूहरूलाई सारालाई भेट्ने कामहरू गरियो र त्यसमा धेरै राम्रो भइराखेको अवस्थाहरू थियो।
हजुर।
र जुन फरेन मिनिस्टरज्यूले एउटा आयोग बनाउनु पर्छ, जुन आयोग चाहिँ जुन सरकार आए पनि त्यसमा चाहिँ त्यो आयोग चाहिँ फेरि बदली हुँदैन, त्यसो हुँदाखेरि आयोगले निकाले, आयोगले कन्टिन्यू काम गर्ने मौकाहरू पाउँछन् भनेर जुन उहाँले आश्वासन दिनुभएको थियो र त्यो आश्वासन अन्तर्गत हामी पनि बसिराखेका थियौँ कि जसमा हामीले के चाहिँ एउटा चित्त नबुझेको कुरो हामीले मुद्दा लगाएका थियौँ भने जसमा कि अन्तर्राष्ट्रिय सम्बन्ध समिति व्यवस्थापिका सांसद सर्वदलीय समिति जो मिनी पार्लियामेन्ट पनि भन्छ ले दिएको दुई दुईपल्ट दिएको निर्देशन, लिखितमा दिएको निर्देशन कुनै पनि सरकारले जो सरकारमा आए पनि पालना नगरेको हुँदा यदि मिनी पार्लियामेन्टले दिएको, सर्वदलीय समितिले दिएको चाहिँ जुन निर्देशन सरकारले नमान्ने हो भने यो समिति किन राख्नु पर्यो?
हजुर। हजुर।
यो संस्थाको अर्थ के? त्यहाँ त आफ्नै पार्टीको, सरकार पार्टीको पनि त सदस्यहरू हुन्छन्।
हजुर।
त्यसो हुँदाखेरि चाहिँ ती कुरालाई नमानेकोले गर्दा हामीले किन सर्वदलीय समितिले दिएको निर्देशन मानेनन् सरकारले? एक दोस्रा चाहिँ ब्रिटिस सरकारले चाहिँ जुन त्रिपक्षीय 9 नोभेम्बर 1947 को त्रिपक्षीय सन्धिलाई चाहिँ हामीले चिन्दैनौँ, रिकग्नाइज गर्दैनौँ भन्यो भने कुन सन्धिको आधारमा भर्ती गरिराखेको छ? र यी कुराहरू हामीले राखेका थियौँ। हामीले भर्ती टुटाउने भन्ने कुरा गरेको थिएनौँ। तर केही यहाँ जसले काम गर्दैनन्, जो चाहिँ रात दिन चाहिँ नै जागिर खाइराखेका छन्, सुतिराखेका छन्, काम यो सङ्गठनलाई केही नगर्नेहरूले चाहिँ थुप्रै थुप्रै चाहिँ कमेन्ट्सहरू लेख्दा अलिक दुःख लाग्दो कुरो पनि छ होइन।
हजुर।
अब यो कामहरू गरियो, गर्दाखेरि अब यो पनि सर्वोच्चबाट अब निर्देशन दिने बेलामा चाहिँ यो अहिले जुन जेनजी आन्दोलनले गर्दाखेरि त्यो रोकिएको छ।
हजुर।
मलाई आशा छ त्यो छिटै निर्णय निस्किन्छ, त्यसको पूर्ण पाठ आउन बाँकी छ र त्यो आएपछि चाहिँ सरकारले, जुनै सरकार आए पनि हाम्रो भनाइ के छ भने यो राज्य मन्त्री सोसराको अथवा भ्याटरन मिनिस्टर सोसराकोले चाहिँ यो कुनै पनि हाम्रो जति पनि राइटहरू दिने र दिलाउने कोसिस गर्दैनन्, किनभने यहाँ ब्रिगेड अफ गोर्खासका जुन एजेन्टहरू छन्, संस्थाहरू छन्, ती संस्थाहरूले ब्रिगेड अफ गोर्खासको कुराहरू चाहिँ अगाडि बढ्न कहिले पनि दिँदैन र उनीहरूले जुन प्रकारको ब्रिफहरू गर्छ भ्याटरन मिनिस्टरले त आएर त्यही नै मात्रै बोल्ने हो। त्यस कारणबाट यो हुनु हुँदैन, किनभने विगतमा पनि 21 अगस्त 8 सेप्टेम्बर 2021मा यहाँका एउटा स्टेट मिनिस्टर जुन चाहिँ फुल मिनिस्टरले चाहिँ जो भन्नुभएको थियो, त्यतिखेर बेन वालेस हुनुहुन्थ्यो, उहाँले के भन्नुभएको थियो, जहाँ कि यो गोर्खाहरू अब आन्दोलनमा नजाओस् र जे जति छन् यो तपाईँहरूको जुन एउटा प्राविधिक कमिटीले निकाल्नु भएको रिपोर्ट छ, यहाँ जे जति छन् त्यो मात्रै होइन, यहाँ अरू पनि छन् भने सबै कुराहरू लिएर आउनुहोस् भनिसकेपछि हामीले सबै तयारी पारेर हाम्रो भूपुहरूले बुझाउने काम भयो।
हजुर।
तर पनि उहाँले के भन्नु भने फेरि पनि गोर्खाहरू आन्दोलनमा नजाओस्, चाहिँ अनसनमा नजाओस् र यो वार्ताबाट समाधान गर्नु पर्छ भनेको कुरा त हामीले बिर्सेको छैनौँ। तर हामीले त्यसपछि हामीले के बुझ्यौँ भने हाम्रो पनि देशमा चाहिँ अब हाम्रो सरकारले चाहिँ खुट्टा नकमाइकन एउटा मिनिस्टर लेभलको बस्यो भने यसलाई चाहिँ समाधान गर्छ भन्ने हाम्रो बुझाइ भयो। जहाँ कि पहिला नेपालका एकजना चाहिँ फरेन मिनिस्टर जो नारायण खड्का हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो कि यदि यो समाधान भएन भने यो लेभलले गरेन भने मेरो लेभल बस्न तयारी छु भन्दा भन्दै सरकार चेन्ज हुने काम भयो। र यही कुराहरू हामीले फरेन मिनिस्टरलाई अहिलेका जो तत्कालीन चाहिँ सरकारहरू थिए उहाँहरूलाई हामीले कुरा पनि अवगत गराएका थियौँ।
हजुर।
त्यसो हुँदाखेरि मलाई के लाग्छ भने अब अदालतबाट आएको फैसला जो हुन्छ त्यो चाहिँ सरकार, कुनै पनि सरकारले सुन्नै पर्छ। कि सरकारले सुन्ने भनेको दुईटा निकायको निर्देशन सुन्नुपर्ने हुन्छ। त्यो हो सर्वदलीय समितिले दिएको निर्देशन, मिनी पार्लियामेन्टले र अदालतले दिएको निर्देशन मान्नुपर्ने हुन्छ। मलाई के आशा छ भने अदालतले निर्देशन दिएपछि सरकारले चाहिँ मिनिस्टर लेभलको अवश्य राख्न कर लाग्छ। र यो चाहिँ के हो भने यो कोर्ट टु कोर्टले गरेको यो एग्रिमेन्ट होइन अथवा सन्धि होइन, यो चाहिँ सरकारले गरेको हुनाले गर्दाखेरि यो कूटनैतिक पहलबाट समाधान हुन्छ। यो राजनीतिक इस्यु हो, राज्य राज्यको समस्या हो, यो कुनै चाहिँ रक्षा मन्त्रालयको समस्या होइन। यस कारणबाट हामी के आशा होइन, हामी लडेरै जितेरै छाड्छौँ कि यो जब मिनिस्टर लेभलको बसेपछि यो समाधान हुन्छ भनेर हामीले बुझेका छौँ। तर यहाँ तल तलकाहरूले चाहिँ यो ब्रिगेड अफ गोर्खास हो, यो चाहिँ ब्रिटिस आर्मी होइन पनि भन्न सकेको छैन, ब्रिगेड अफ गोर्खास मात्रै भन्ने कुराहरू आएका छन् अरे भनेर सुनेको छु।
त्यो त छँदैछ राईजी, तर कुरा के छ भनेदेखि पछिल्लो राजनीतिक परिवर्तन, धेरै राजनीतिक परिवर्तन भएको छ।
हजुर।
नेपाल सरकारको अहिले अस्थायी एउटा निर्वाचन गराउनका लागि मात्रै सरकार छ र बेलायत नेपालको सम्बन्धका कुराहरू यहाँहरूले गरिरहनु भएको छ। 203 वर्षभन्दा लामो यो सम्बन्ध छ तपाईँहरू गोर्खाहरूसँग, तर राजदूतहरू पटक पटक चेन्ज हुने, यहाँहरू अनासन बस्ने, अनासनलाई अब निरन्तर हामी यो आन्दोलनबाटै चाहिँ हामीले सेवा सुविधाहरू ल्याउँछौँ भन्ने खालका कुराहरू धेरै भए। तर अहिले आएर तपाईँहरू यहाँनिर आज हामीसँग कुरा गर्दै गर्दा कतै पनि टुङ्गो नभएको स्थिति हो जस्तो लाग्छ। तर कहाँ पुग्यौँ भन्ने यो तपाईँहरूको यति लामो सङ्घर्ष, यति लामो आन्दोलनले एउटा टुङ्गोमा पुर्याउन सकेन होइन र?
अहिले खास नपाएको भन्ने चाहिँ होइन। जाने यो आन्दोलन 2013 देखि गोर्खा सत्याग्रह संयुक्त संघर्ष समिति अगाडि बढेपछि नपाएको भन्ने चाहिँ होइन, पाएका थुप्रै कुराहरू छन् थपिए, जसमा अब 14 वर्ष 2014मा जुन यहाँका ज्याकी डोइल प्राइज जो यो सर्वदलीय समितिको माने यो अल पार्टी पार्लियामेन्ट्री ग्रुपको चाहिँ अध्यक्ष जुन उहाँलाई यहाँका प्राइम मिनिस्टर डेभिड क्यामरुनले खटाउनु भएको थियो, उहाँसँग हामी बस्दाखेरि धेरै कुराहरू लिखितमै उहाँले दिनुभयो र प्राप्त पनि भएको छ।
धेरै सेवा सुविधाहरू थपिए। हजुर हजुर।
जस्तो एउटा नन पेन्सनरले तपाईँ हिजो 500 रुपियाँ पाउँथ्यो भने आज चाहिँ च्यारिटी पनि 20,000 पुगेको छ। नानीहरू चाहिँ जो मान्छे चाहिँ पहिला चाहिँ 18 वर्षभन्दा मुनिकोले चाहिँ पाउँथ्यो भनेदेखि 2014मा चाहिँ एग्रिमेन्ट नै छ हामीसँग, कागज पनि छ। त्यसो हुँदाखेरि 2014देखि कन्टिन्यू मान्छेहरू चाहिँ जसको नानीहरू चाहिँ 30 वर्षभन्दा मुनिको थियो त्यो उनीहरूले पनि पाउने काम गर्यो। जुन के कुरो भएको थियो भने यो कुरामा चाहिँ किन एडल्टले पाउँदैन, उनीहरूको नानी त उनीहरू रिटायर हुँदा त 18 वर्षभन्दा मुनिकै थियो नि, त्यस कारणबाट उनीहरूले पाउनुपर्छ भन्ने प्रश्न गर्दाखेरि चाहिँ ज्याकी डोइल प्राइजले के भन्नुभएको थियो भने ठिक छ त 97मा हङकङ छोडेको 2009मा तपाईँले सेटलमेन्ट राइटको मुद्दा हालेर जित्नु भएकोले गर्दा 12 वर्ष थपिदिन्छु भनेपछि 2014देखि चाहिँ कन्टिन्यू पाइराखेको छ।
हजुर।
एउटा चाहिँ 2016मा आएर एकजना नानी धरानकै थियो, उहाँले चाहिँ दुईपल्ट मुद्दा लडिसके मामा, म त 30 वर्ष नागेको छुइनँ, पाएन भन्दाखेरि चाहिँ हाम्रो तर्फबाट फेरि हामीले चिठी चलाएको थियौँ 2016मा, किन यो त पहिल्यै एग्रिमेन्ट भइसकेको थियो त भन्ने कुरा गर्दाखेरि चाहिँ अनि अर्को चाहिँ मुद्दा के पर्यो भने 30 वर्षभन्दा मुनिको एकजना दिदीको नानीको चाहिँ नलागेको रहेछ। नलाग्दाखेरि चाहिँ त्यहाँ पनि त्यो कुरा मुद्दामा उठ्यो। यो त 2014मै यहाँका अल पार्टी पार्लियामेन्ट्री ग्रुपका अध्यक्षले नै यसलाई चाहिँ एग्रिमेन्ट गरेर होम अफिसमा पठाइसकेको छ। 30 वर्षभन्दा मुनिकोले अटोमेटिक पाउनुपर्ने हो भन्ने कुरो गर्दाखेरि चाहिँ त्यो अदालतमा के फैसला भयो भने त्यो दिदीलाई के भन्यो भने तपाईँको दुईजना मात्रै एप्लाई गर्नुपर्छ, बाँकी नेपालमा कति छन्? 8जना, जम्मा नानी कतिवटा? 10जना। त्यसो हो भने सबै नानीहरूलाई चाहिँ पासपोर्ट बुझाउनु लाउनुहोस् भनेर 10जना नानी एकैचोटि आएको रेकर्ड छ नि 2016मा। ती कुराहरू हामीहरू सबैलाई थाहा छ।
हजुर
त्यस कारणले गर्दा 30 वर्षभन्दा मुनिको पनि त्यो 2014मा एग्रिमेन्ट भएर पाएका हौँ। कसैले यसमा दाबी गर्छ भने त्यो फरक कुरा हो, हामी बुझ्दैनौँ त्यो कुराहरू।
हजुर
र त्यो पनि पाइयो। अहिले एडल्टबाट ह्युमन राइट एउटा चाहिँ ग्राउन्ड्सबाट लडेर अहिले 72 वर्षको पनि मान्छेहरू आइसकेका छन्, 69को आएका छन्, 60को त थुप्रै थुप्रै आइसकेका छन् एउटा मुद्दा लडेर। तर त्यो के हो भने कागज पत्र पुग्नु पर्यो। मैले भन्ने गरेको छु कि के के डकुमेन्ट चाहिन्छ, वकिलहरूलाई सोध्नुहोस्, तपाईँहरूले नेपालमा एजेन्सीहरूलाई सोध्नुहोस्, अथवा हामीलाई पनि सोद्धा हामी पनि बताउन सक्छौँ। त्यत्तिकै कागजपत्र नपुगी त तपाईँहरू लड्नुभयो भने तपाईँहरू हार्नुहुन्छ र भोलि तपाईँहरू चाहिँ मेरो चाहिँ भिसा लागेन, मेरो मुद्दा हारे भन्नुहुन्छ। त्यो चाहिँ तपाईँहरूको त्यो सुरुमै कागजपत्र पुगेन भने त्यस्तो हुनसक्छ। त्यो एउटा त्यो पनि भयो। अब यसरी 5-6वटा त्यो हामीले पहिले निकालेको पनि थियौँ। 9वटामा 10वटा उनीहरूले दिएकोमा एउटामा चाहिँ के लेखिएको थियो भने यदि गोर्खाहरूको माग अथवा राइट चाहिँ हामीले अझै दिनु छ भने चाहिँ हामी नेपाल सरकारसँग चाहिँ वार्ताबाट यसलाई समाधान गर्छौँ भनेर लिखित दिएको थियो। त्यही लिखितको आधारमा नेपाल सरकारलाई हामीले भन्यौँ पनि, अब तपाईँहरूलाई नै यस्तो खालको लेखिएको छ नेपाल ब्रिटिसको तर्फबाट कि तपाईँहरूको सरकारसँग हामी वार्ता गरेर समाधान गर्छौँ भन्दा पनि तपाईँहरू चाहिँ एउटा मिनिस्टर लेभलको किन बस्न सक्नुहुन्न भनेर हामीले बारम्बार अवगत गर्दै आयौँ।
हजुर
र त्यस्ता कुराहरू अब वेलफेयरको बारेमा जस्तो पहिला हामीलाई चाहिँ सिटामल पनि दिइँदैन थियो, अथवा पछि अलिक प्रगति भएर 2,48,000सम्म चाहिँ एक वर्षमा क्लेम गर्न पाइने थियो। त्यो पनि अहिले फेसिलिटी एकदम राम्रो छ नेपालमा, होइन? यी कुराहरू थुप्रै थुप्रै भए पनि तर मेन कुरो भनेको चाहिँ के हो भने आवाज हो चाहिँ के भने इक्वल राइट, जुन चाहिँ हामीले यहाँ सँगै भर्ती भएका, सँगै लडाइँ गरेका।
भए पनि र अर्को जुन जन आवाज उठाइरहनु भएको थियो नि,
अब गोराले चाहिँ 20 पाउन्डको बन्दुक बोक्नु पर्ने, गोर्खाले चाहिँ 10-5 पाउन्डको बोकेको हो त। र यो यस्तो गरिएको त्रिपक्ष सन्धिमा के लेखिएको छ त्यो अनुसार किन दिएन? र हामीले त्यो पनि हामीलाई 15 वर्ष मात्रै नोकरी दियो, किन 22 वर्ष दिएन त? त्यो पनि हाम्रो गल्ती थिएन नि।
हजुर
त्यसले गर्दाखेरि हामीलाई के भन्छ इक्वल राइट चाहियो कि गोराले 22 वर्ष गऱ्यो 22 दिनुहोस्, हामीले 15 गऱ्यो भने 15 पाउन्ड दिनुहोस्।
चाहियो।
भेरी सिम्पल भाषा छ हाम्रो। यसैको चाहिँ अहिले लडाइँ छ, अहिले आन्दोलन पनि यसैको हो। अब अन्तिम चाहिँ यही नै छ। केही इमिग्रेसन र वेलफेयरहरू पनि भित्रभित्र चल्दैछ।
तपाईँहरूको आन्दोलन सेलाएको छैन,
यो कहिले पनि सेलाउँदैन। यो गोर्खाहरू चाहिँ कुकुरले हड्डी छोड्छ, तर हामी गोर्खाहरूले हाम्रो राइट छोड्दैनौँ, दिलाएरै छाड्छौँ।
गरिराख्ने हो भन्दै आइरहनु भएको छ, भन्दै आइरहनु भएको
तर के हो भने अलिक ढिलाइ भएको कारण चाहिँ नेपालमा तपाईँको चाहिँ नि गभर्मेन्ट चाहिँ 9 महिना, 12 महिना, 14 महिना, 18 महिनामा यो चेन्ज भइराख्ने कारणबाट पनि हो एक।
राजदूत चेन्ज हुने, सरकारहरू
दोस्रा, यहाँ बल्ल बल्ल चाहिँ नि राजदूत जसलाई पठाए पनि उहाँले एउटा यहाँको विषयमा गोर्खाको बारेमा राम्रो बुझिसक्नु भएको हुन्छ र उहाँले भोलि फेसिलिटेट गर्नुहुन्छ, वार्ताको लागि मिलाउनुहुन्छ। अब बुझिसकेको चाहिँ नि, जानिसकेको चाहिँ नि राजदूतलाई चाहिँ फेरि 6 महिना, 3 महिना, 1 वर्ष पनि नपुगिकन विडल गर्ने काम चाहिँ नेपाल सरकारहरूले यति प्रतिशोध गरेको कारणबाट हो या के हो त हामी बुझ्न सकेका छैन।
राजनीतिक परिवर्तन।
र यो राजनीतिक परिवर्तनको कारणबाट चाहिँ यो चाहिँ जब अर्को सरकार आउनेछ, त्यो जुन सरकारमा पहिला हुन्थे उसको पार्टीबाट जसलाई पठाइएको छ राजनीतिक नियुक्ति स्पेसली गरिएको छ भने उहाँलाई झिकाउने काम गर्छ। यसले गर्दा अरू देशमा त के कसो पर्छ परिरहेको छ त हामीलाई थाहा छैन। तर गोर्खाहरूलाई चाहिँ जो हामी लडाइँ गरिरहेछौँ, हाम्रो राइटको लागि हामी फाइट गरिरहेछौँ, त्यसको लागि चाहिँ धेरै ठुलो असर पुगेको छ। र सम्भवित अहिलेको जो महामहिम हुनुहुन्छ राजदूत बेलायतमा, उहाँलाई चाहिँ नेपाल सरकारले यदि बदली नगरिदिनु भए, विड्रल नगरिदिनु भए चाहिँ हाम्रो लागि चाहिँ एकदमै राम्रो हुने थियो। र यसको लागि पनि हाम्रो आवाजहरू नेपाल सरकारले जो अहिले अन्तरिम सरकार हुनुहुन्छ, इन्ट्रिम गभर्नमेन्ट, उहाँले सुनिदिनुहुन्छ भन्ने हाम्रो आशा छ।
तपाईँ भर्खरै नेपालमा हुनुहुन्थ्यो केही समय अगाडि, 7 महिना जति बस्नुभयो, खास के थियो त्यहाँ? तपाईँ त्यति लामो समय बसेर सरकारसँग, सरकारका निकायसँग पुग्नुभयो, फेरि पनि तपाईँहरूको ज्ञापन पत्र दिइरहनु भएको थियो, के थियो खास?
एउटै कुरो चाहिँ के हो भने नेपाल सरकारलाई हामीले ज्ञापन पत्र दिएको चाहिँ यदि तपाईँले मिनिस्टर लेभलको वार्ता गर्नुहुन्न भने हामी आन्दोलन लन्डनमा होइन नेपालमा गर्छौँ। किनकि यी नेपालका सरकार यहाँ चाहिँ युकेको एउटा थर्ड पार्टीको नेताले भन्नुभएको थियो कि तपाईँको सरकारले जबसम्म खुट्टा कमाउँछ तबसम्म हाम्रो सरकारले केही पनि दिँदैन र खुट्टा कमाइदिनु भएन। नेपाल पनि त एउटा राष्ट्र हो नि, कुनै ब्रिटेनको कोलोनी त होइन नि, एउटा सार्वभौम राष्ट्र हो नि भन्ने कुराहरूको लागि पनि बसियो।
त्यो बाहेक यहाँले ब्रिटिस नेपाली नागरिकता निरन्तरताका कुराहरू पनि उठाइरहनु भएको थियो त्यहाँ देख्दा, त्यसमा के भइरहेछ?
र यो चाहिँ के हो भने बीजीएनसीसी पहिला पनि मैले क्लियर गरेको थिएँ, यहाँ बीजीएनसीसी संस्था चाहिँ संस्थापक संस्था हो र उहाँ त्यसको सल्लाहकारको नाताबाट उहाँले चाहिँ उहाँहरू धेरै बिजी हुनुभएकोले गर्दाखेरि मलाई चाहिँ प्रतिनिधिको रूपमा पठाउनु भएको थियो र त्यसको पहलहरू धेरै गरियो।
हजुर।
अब यसो भनेर साध्य पनि छैन।
छैन। हजुर।
प्रतिनिधि सभा, राष्ट्रिय सभामा देखि लिएर चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिमा गृह मन्त्रालय, गृहमन्त्रीसँग, त्यहाँका सचिवज्यूहरूसँग सबैसँग नै कहाँ कुराकानी गरियो र यो एउटा पोजिटिभ भइसकेको अवस्थाहरू थियो, जसमा कि क्लियरली सबैले सुन्नुभएको छ। यो चाहिँ गोर्खाहरूको बारेमा चाहिँ कानुनले मात्रै हुँदैन, कानुन बनाएर भोलि यो संविधानसँग बाजियो भने चाहिँ यो चाहिँ खारेज हुन्छ। त्यसले गर्दाखेरि गृहमन्त्रीज्यूले के भन्नुभएको थियो भने यो चाहिँ गोर्खा जसरी एकल ममको लागि चाहिँ जुन विधेयक ल्याएको थियो त्यसरी नै गोर्खाहरूको लागि चाहिँ एउटा छुट्टै विधेयक ल्याउने व्यवस्था हामीले गरौँ, गरेर चाहिँ हामीले यसलाई चाहिँ संविधानमै संशोधन गर्न आवश्यक छ भनेर यो पहल चाहिँ भइराखेको थियो। र गृह मन्त्रालयका सचिव चाहिँ त्यहाँका कानुन सचिवहरूज्यूहरूसँग एकदमै तपाईँको चाहिँ गहिरो हामीले छलफल पनि गऱ्यौँ र त्यो अवस्थामा भइरहेको अवस्था थियो। तर त्यसलाई चाहिँ अब यो जेनजी आन्दोलनले गर्दाखेरि अहिले त्यो रोकिएको छ। तर रोकिए पनि हरेक मन्त्रालयमा जो आउने जो जो भोलि माननीयज्यूहरू हुन्छन् उहाँहरूलाई पनि थाहा छ र हामीले हरेक सचिवज्यूहरूकोमा हरेक डकुमेन्टहरू जे जे के कारणबाट पाउनुपर्छ भन्ने कुराहरू हामीले बुझाएको छौँ। र यो चाहिँ यो सबै माननीयज्यूहरूले, मन्त्रीज्यूहरूले पनि भन्नुभयो कि इतिहासमा यो पहिलोपल्ट तपाईँले इस्टाब्लिस गर्नुभयो, यो चाहिँ ठुलो कुरा हो। भोलि जो सरकार आए पनि यो खाताहरू त जति पनि त्यहाँ राखेको छन्, तपाईँले दिएको प्रमाणहरू छन्, त्यो त कसैले बोकेर लाँदैन, त्यही मन्त्रालयमा हुन्छ र उनीहरूले बुझेको छ, सचिवज्यूहरूले पनि बुझेको छ यो कुराहरू। त्यसले गर्दाखेरि तपाईँहरूको यो भविष्यमा चाहिँ तपाईँहरूको यो आशा छ भनेर भन्नुभयो। जसमा मैले के राखेको थिएँ भने 1815देखिको इतिहास बोकेका गोर्खाहरूलाई First World War, Second World War लडेका गोर्खाहरू, त्रिपक्षीय सन्धि, यी इन्डोनेसियाका लडाईँहरूको बढाइ कन्फ्रन्टेसनहरू इत्यादि ठाउँमा लडेका गोर्खाले नेपाललाई गोर्खा भनेर चिनाउने काम एउटा सगरमाथा हो भने एउटा गोर्खा पनि हो नि त, एउटा बुद्धको राष्ट्र पनि भनेर चिनिन्छन् भने गोर्खाको राज्य हो भनेर चिनेको छ नि त। त्यस्तो चाहिँ नि राष्ट्रको लागि बलिदान दिने गोर्खाहरूको लागि चाहिँ एग्रिमेन्टबाट पठाउने, तपाईँहरूले चाहिँ नि आफैले 2004मा पनि नेपाल सरकारलाई चाहिँ यहाँ हामी चाहिँ आँसु पसिना रगत बगाएका गोर्खाहरूलाई हामी सेटलमेन्ट राइट दिन चाहन्छौँ अथवा उहाँहरूले मानार्थको रूपमा जुन चाहिँ उहाँले यहाँको नागरिकता लिन पाउनुहुन्छ त्यो पनि दिन तयारी छु भन्दाखेरि नेपाल सरकारले नै हुन्छ भनेपछि त्यही गोर्खाहरू थुप्रेको लन्डनमा, न त गोर्खाहरू यो त आउने त कुनै हुनै थिएन नि। त्यसमा पनि फर्स्टचोटि चाहिँ के हो भने म क्लियर के गर्न चाहन्छु भने हाम्रो लेफ्टिनेन्ट काजी शेर्पाज्यूले चाहिँ मुद्दा लगाउनु भएको रहेछ। उहाँले मुद्दा लड्नुपछि कमनवेल्थले पाउँछ भने गोर्खाले चाहिँ किन नपाउने भन्ने कुराहरू विषय लिएर उहाँले मुद्दा हालेको फाइल अझै पनि छन् हाम्रामा। उहाँले मुद्दा जित्नु भएपछि पहिला हामीलाई चाहिँ एउटा धर्के धर्के भन्थ्यो, जसमा कि गोर्खा मेजरभन्दा माथि जानु नपाउने एउटा त्यस्तो सिस्टम थियो, त्यसलाई पनि तोडेर चाहिँ उहाँले मुद्दा जित्नुभयो।
हजुर।
र उहाँले सेटलमेन्ट राइट, यहाँको सेटलमेन्ट राइट मात्रै होइन, यहाँको चाहिँ नागरिकता नै पाउनु भइसकेपछि चाहिँ यो चाहिँ नजिर बसिसकेको रहेछ। त्यही नजिर बसेकोले गर्दा 2000 मसँग अहिले त्यो डकुमेन्ट फाइल पुरा छ, म प्रमाण देखाउन सक्छु। र 2002मा नै पार्लियामेन्टमा जताततै यो कुरो चलिराखेको रहेछ। यसले मुद्दा जितेछ, अरूले पनि मुद्दा हालेपछि जित्छ भनिसकेपछि चाहिँ 2004मा चाहिँ यिनीहरूले एक्सर्साइज सबै गरिसकेपछि अब जो जसले खोज्छन् भने उनीहरूलाई दिनुपर्छ भनेपछि चाहिँ यो चाहिँ ब्रिटिस सरकारले चाहिँ नेपाल सरकारलाई लडे के अरे सोधेपछि नेपाल सरकारले चाहिँ हुन्छ भनिसकेर पछि यो दिएको रहेछ भन्ने कुरो त्यो प्रश्न भयो।
त्यो लामो कुरा छ, त्यो अझ गहिराइमा हामी पुगौँला।
यसरी अहिले एकदम कहानी लामो छ, लामो छ।
अब हामी अगाडिको चाहिँ भावी योजना के छ? गोर्खा सत्याग्रह सङ्घर्ष समितिका तपाईँ प्रमुख संयोजक होइन?
हो।
अब गोर्खाहरूको यहाँको अहिलेको यो अब आन्दोलन पछिको अवस्था कस्तो छ र तपाईँहरू संयुक्त सङ्घर्ष समितिको भावी योजना के छ?
हामीले चाहिँ अब नेपाल सरकारलाई नै बाध्य बनाउने हाम्रो पहिलो नम्बर योजना छ। किनभने त्यो अदालतबाट पूर्ण पाठ फैसला आउनु बाँकी छ। त्यो आएपछि नेपाल सरकार बाध्य भएर पनि मिनिस्टर लेभलको बस्नलाई तयारी हुनैपर्छ, एउटा बाध्यता त्यो हो। त्यो हेर्दैछौँ हामी। र नेपाल सरकारलाई हामीले अल्टिमेटम दिएका थियौँ र यहाँ पनि हामी 22 डिसेम्बर भित्रमा वार्ता सुरु भएन भने हामी यहाँ फेरि यस्तो आन्दोलन गर्नेछौँ कि यो कि वार कि पारको लडाइँ हामी सुरु गर्नेछौँ यदि भएन भने भन्ने हाम्रो सोच छ।
हजुर।
दोस्रा कुरा भनेको चाहिँ अहिले जुन यो लेबर पार्टी जो सत्तामा छन् उहाँहरू चाहिँ अहिले पोजिटिभ सकारात्मक देखिएकोले गर्दाखेरि वार्तामा बस्न पनि उहाँहरू करिब करिब तयारी हुनुहुन्छ अरे भन्ने कुराहरू मेसेज आएकोले गर्दाखेरि
यहाँले उठाउनु भएको कि वार कि पारका लागि किसनजी होइन? अब तपाईँहरूको गोर्खाको संयुक्त चाहिँ तपाईँहरू भित्रको चाहिँ अहिले आन्तरिक सम्बन्ध कस्तो छ सबै गोर्खालीहरूको?
कि वार कि पारको लडाइँ हुन्छ।
यो
आन्तरिक सम्बन्ध राम्रै छ हाम्रो सबैको। अब सबैको लडाइँ हो। अब भोलि आन्दोलन भन्ने कुरा चाहिँ के हुन्छ भने अहिले सबै संस्थाहरू हामी एक ठाउँमा छौँ, यो कुनै विवाद छैन। र भोलि अब आन्दोलनमा छलफल गर्दाखेरि उहाँहरू जानु, कति संस्था त हिजो पनि नगएको, दुई दुईपल्ट तिनपल्टै आन्दोलन नगएकै हो। उहाँहरू जानु हुन्छ हुन्न त्यो उहाँहरूको कुराहरू हुन्। तर गोर्खा सत्याग्रह संयुक्त संघर्ष समिति चाहिँ कन्फर्म जान्छ, यो हाम्रो डिसिजन पनि हो। र पहिला पनि सत्याग्रहले नै त आन्दोलन गर्दै आएको हो नि, कुनै संस्थाले साथ दिएको त होइन नि हामीलाई। त्यस कारणले गर्दा अबको आन्दोलन चल्यो भने अरू संस्थाले साथ दिनुभयो भने राम्रो हो, दिनुहुन्न भने पनि गोर्खा सत्याग्रह संयुक्त संघर्ष समिति अहिले छवटा संस्था छ, यसमा छवटा संस्था चाहिँ कन्फर्म जान्छन्, मलाई त्यो चाहिँ थाहा छ। तर कोही संस्थाहरू नजान पनि सक्छन्, त्यो उहाँहरूलाई फेरि यो आन्दोलन जस्तो कुरामा तपाईँको जबरजस्ती धकेल्नु पनि मिल्दैन, यसको जिम्मेवारी लिनुपर्ने हुन्छ होइन। उहाँहरूलाई पनि welcome छ र उहाँहरूले भविष्यमा आउनु नै हुन्छ भन्ने हाम्रो आशा छ। र हाम्रो जुन आन्दोलन भएपछि वार कि पारको लडाइँ भनेको चाहिँ यस्तो हो कि टेक्निकल कमिटीमा जे जे दिए लेखिएको थियो, जे जे दिएको छ त्यो ठिक छ, तर जे जे चाहिँ अझै पनि विभेद छ र दिएको छैन त्यो चाहिँ बिना शर्त, बिना डायलग। डायलग त 5 पल्ट भइसक्यो यस्तो डायलग, यहाँकोले बुझेको छ, गल्ती गरेको छौँ भनेर यिनीहरूले महसुस गरिसकेको छ। त्यसकारण अब चाहिँ बिना शर्त वार्तामा जे जे कुरा चले र जे जे पाइएको छैन राइट, त्यो चाहिँ बिना शर्त दिन्छन् भने मात्रै आन्दोलन रोकिन्छ, नभए आन्दोलन रोकिँदैन। यही हो हाम्रो भावी योजना अहिलेको सत्याग्रह सङ्घर्ष समिति।
किसन सर, आज हामीले छोटो कुराकानी गर्नका लागि यहाँसँग समय लिएका थियौँ र केही कुराकानी अपडेट दिएका छौँ। यहाँहरूले जानकारी सभा पनि राख्नु भएको छ। आगामी कति तारिकमा छ यहाँको जानकारी सभाको समय भइरहन्छ, ठाउँ ठाउँमा यहाँहरूले जानकारी दिइरहनु भएको छ।
18मा चाहिँ कन्टिन्यू भइरहन्छ हाम्रो त, ठाउँ ठाउँ भइरहन्छ अब। हो,
आमा बुवाहरूको, भान्जा भान्जीहरूको बेलायतको बसाई ठाउँ ठाउँमा पुगेर तपाईँले जानकारी सभाका लागि मात्रै बोलाउने होइन कि उहाँहरूका दुःख सुख, यहाँका स्वास्थ्य कुराहरू, भाषाका कुराहरूमा पनि सहयोग गर्नु भएको छ कि छैन? कस्तो छ स्थिति गोर्खालीको?
यसमा चाहिँ ठाउँ ठाउँमा एउटा कमिटीहरू छन्। जस्तो लन्डनमा चाहिँ एउटा भ्याटरन कमिटी छन्, जो यसको सेपरेट अध्यक्षज्यूहरू नै हुन्छ। यहाँ चाहिँ हरेक दुई हप्ताको बुधबारमा चाहिँ यहाँ मिटिङ हुन्छ। त्यो मिटिङहरूमा चाहिँ हामीले उहाँलाई के दुःख सुख परेको छ, कहाँ कसले के गर्यो र के अप्ठ्यारा परेका छन्, ती कुराहरूमा यो भ्याटन एउटा कमिटीले चाहिँ सहयोग गर्ने गरेको छ। मलाई आशा छ अरू ठाउँहरू पनि त्यसरी गरिराख्नु भएको छ। र यो अहिले तपाईँले जुन सोध्नुभयो कि जसमा कि हामी के अरे काहीँ पनि कुनै पनि देश, कुनै पनि संसारमा यी जसले अन्याय गरेका छन्, जुन जुन राष्ट्रमा जुन जुन सत्तामा भएकाहरूले मागेर कहिले पनि दिएको छैन, आफ्नो राइटको लागि लडेरै मात्रै लिएको छ। नेपालकै सन्दर्भमा पनि त 7 साल, 17 साल, 36 साल, 47 साल, 62 63को लडाइँपछि नै यो अहिलेको चाहिँ लोकतन्त्र आएको हो नि त, परिवर्तन हुँदै यो परिवर्तन हुन्छन्।
परिवर्तन आएको, हजुर हुन्छ।
यसरी आफ्नो राइटको लागि चाहिँ हतोत्साही नहुनुहोस्। भान्जा भान्जीहरू जो जो आउनु भएको छैन, यहाँ वार्ता चलिरहेको छ, यसको लागि प्रयास जारी छ। हिजो हामीले फाइट नगरेको भए आज हामी यहाँ हुने थिएनौँ, आज हाम्रो छोराछोरी यहाँ हुनेवाला थिएन, आज जे जे पाइएको थियो त्यो पाइनेवाला थिएन। र एउटा इक्वालको लागि अन्तिम लडाइँ छ, यसको लागि चाहिँ हामी लडेरै लिनुपर्छ। एक थोपा रगत भइन्जेल गोर्खा हो हामी एक थोपा रगत भइन्जेल, एक्लै भइन्जेलसम्म नि हामी लडिरै राख्नुपर्छ। जबसम्म लडिँदैन त्यो चाहिँ एउटा हाम्रो आफैले अन्याय आफैलाई गरेको ठहरिनेछ। र यसको लागि चाहिँ अबको दिनहरूमा यो बहुत लामो जानेवाला पनि छैन, यो वर्ष 2 वर्ष जानेवाला पनि छैन, केही समय 2-4 महिना 5-6 महिनाको लागि चाहिँ तपाईँहरूबाट सहयोग तन मन धन, आर्थिक, नैतिक, भौतिक यी कुराहरूमा सहयोग दिनुहुन्छ भनेर म चाहिँ यहाँलाई निवेदन गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु। र
कार्यक्रमको अन्त्यमा आम दाजुभाइ दिदीबहिनीहरू र गोर्खासँग सम्बन्धित देश विदेशबाट हेर्ने सबैका लागि केही सकारात्मक सन्देश अथवा आफ्नो कुराहरू र अपडेट केही दिन चाहनुहुन्छ यति बेला प्रत्यक्ष हेर्ने साथीहरूलाई?
जे जति मैले भने यसको लागि हामी सकारात्मक विचार लिएर अगाडि बढ्यौँ भने अरू बाँकी रहेका जे जति विभेदहरू छन् त्यसलाई अन्त गर्न सकिन्छ। र यसमा अब बाबाआमा जति पनि बुढाबुढी भइसक्नुभयो, हिजो 60 वर्षको जो हुनुहुन्थ्यो आन्दोलनमा आन्दोलनकै क्रममा उहाँहरू 75 75को चाहिँ 90 पुगिसक्नुभयो। अब आउने आन्दोलनहरूमा हाम्रा जति पनि छोराछोरीहरू यो देशमा आउनुभएको छ त्यसको राइटको लागि चाहिँ तपाईँहरू अब जुरुक्क उठ्नुपर्छ। एक दिनको बिदा लिएर भए पनि तपाईँहरू चाहिँ हाम्रो आन्दोलनमा उपस्थित हुन म सबैलाई अनुरोध गर्न चाहन्छु। र तपाईँको यो आजको जुन टेलिभिजन मार्फत मलाई जुन एउटा बोल्ने मौका, प्रश्न पार्ने मौका दिनु, यसको लागि शिव भण्डारीज्यूलाई लन्डन नेपाल .नेटलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
नमस्कार दर्शकवृन्द, आज हामीसँग गोर्खा सत्याग्रह संघर्ष समितिका प्रमुख संयोजक कृष्णबहादुर राईसँग आज हामीले धेरै लामो कुरा त हामीले गरेनौँ, तर पनि अहिलेसम्म अब के हुन्छ, तपाईँहरू के गरिरहनु भएको छ र गोर्खालीहरूले बेलायतमा बसाइमा उहाँहरूका आन्दोलनमा सहभागी भइरहेर उहाँहरूलाई साथ दिइरहनु भएकाहरूलाई के सन्देश दिनुहुन्छ, के चाहिँ जानकारी दिनुहुन्छ र उहाँहरूका ठाउँ ठाउँमा जानकारी सभा भइ नै रहिरहेका छन् र त्यो बाहेक अझ के छ भनेर आज उहाँसँग हामीले छोटो कुराकानी गरेका छौँ। आगामी दिनमा पनि उहाँसँग यस्तै कुराकानी गरेर यहाँहरूलाई अपडेट गराइ नै रहनेछौँ। Krishna sir, thank you so much समय संवादका लागि।
हस्, धन्यवाद। हस्, नमस्कार।
नमस्कार, thank you so much.